अनि खोइ त सारेको?
होइन, सारिहाल्छु, आज दिनभरिको समय दिनु न, आज सारिहाल्छु।
अनि तपाईँलाई भनेपछि सार्ने हो भनेको के?
शङ्कास्पद विषादीहरू छ भनेर चाहिँ यहाँ इन्फर्म गर्नुभयो, हामी यहाँ आइरहेछौँ।
समय त दिनु पर्यो नि त सर, एकचोटि टाइम दिनु नि त। अब मैले गल्ती गरेँ भने
जति सामान छ त्यो तपाईँको त्यो
ठिकै छ त, मैले गल्ती गरेँ भने म हटाउँछु कि मलाई समय दिनुहोस् न। मलाई
पहिल्यै बुझ्नु पर्यो, कति भयो तपाईँले यहाँ राख्नुभयो?
छैन, धेरै राखेको
कहाँ छैन तपाईँको यो एउटा रुममा, चारवटा रुममा छ।
डेन्जर भनेर सूचना
होइन, म गरिदिन्छु सर, हटाइदिन्छु, मलाई टाइम दिनुहोस्, 2 दिनको टाइम दिनुहोस्। होइन, म भोलि नै हटाइदिन्छु सर, आज दिनभरिमा हटाइदिन्छु।
घरैभरि भण्डारण गरिएको अवस्थामा विषादी सामानहरू काठमाडौँ महानगरपालिकाले बरामद गरेको छ।
यो आवासीय क्षेत्र हो दाइ है, यहाँ मानव बस्ने ठाउँ हो होइन। यस्तो किसिमको कीटनाशक होस् या कस्तो विषादी युक्त कुनै पनि तपाईँहरूले त्यो सामानहरू चाहिँ यो ठाउँमा भण्डारण गर्न सुहाउँदैन के, मिल्दैन पनि कानुनी त पनि है।
होइन, किन उठाउनुहुन्छ?
पहिला सामान उठाउँछ पहिला हामी।
होइन, छ यहाँ,
त्यसपछि तपाईँको समय निकायमा आउनु अनि कुरा गर्नु।
होइन, छ त यहाँ देखाउँदैछु त हजुरलाई, पर्खिनु न।
होइन, पहिला स्वीकृति देखाउनु।
यो होइन, विषादी खुद्रा विक्रेता इजाजत पत्र यो होइन।
यो काठमाडौँ महानगरपालिका वडा नम्बर 15 को चौमती क्षेत्र।
होइन, दर्ता तपाईँले गर्नु भएको छ, ठिक होला, आफ्नो ठाउँमा छ।
यहाँ कुकुर बिरालोको हेर्नुहोस्।
यो कुकुर बिरालोको ठिक छ यो होइन, यो तपाईँको गार्मेन्टमा यो यहाँ राख्नु भएको छ।
महानगरपालिका छ, पठाइदिन्छु म, घरमा होला पठाइदिन्छु।
अनि यो विषादी भण्डारण गर्नको लागि त तपाईँले अलग्गै निकायमा तपाईँले अनुमति लिनुपर्छ नि।
छ, लिएको छ।
त्यो देखाउनु न, तपाईँले यहाँ गार्मेन्टमा राख्नु भएको छ यो।
होइन, यहाँ गार्मेन्टमा त यिनीहरू बेला बेलामा आउँछ जान्छ, बसेको थिएन अहिले पछि अहिले आएर छ वडाको।
वडाको स्वीकृति छैन? देखाउनु न नि।
होइन, यो राख्ने ठाउँ भएन नि त।
हजुर, अब राख्नु त कहाँ राख्नु सर, व्यवसाय
तपाईँले व्यवसाय भने तपाईँ यो तपाईँको अलग बाटोको व्यवसाय भयो, यो व्यवसाय तपाईँको गार्मेन्टमा राख्नु भएको छ होइन, गार्मेन्टमा तपाईँले भण्डारण गर्नुभएको छ, यो अलग्गै तपाईँले स्वीकृति लिएर अलग्गै राख्नुपर्छ क्या।
कता राख्नु त अब?
त्यो त तपाईँको मैले भन्ने होइन नि त, यो टोलवासीले भन्ने होइन नि त। यहाँ
लिएर जान्छ अहिले, हामी उठाइहाल्छौँ अहिले।
भर्खरै घरबेटीको उपस्थितिमा महानगर प्रहरी बल र वडा सदस्य बिजु श्रेष्ठ सहितको टिमले यसलाई सिल गरेको छ।
विषादी भन्ने कुरो
विषादीको त कुकुर बिरालीलाई अब उ गर्ने तपाईँको पाउडरहरू हुन्छ नि जुम्रा किर्ना उभ्याएको, त्यस्तो खेतैमा छरेर मान्छे मार्ने त होइन। आउनु न हेर्नु।
मैले हेरिसकेँ, बाहिर हेरेँ, सबै आउन छ यहाँका।
त्यही त, कुकुर बिरालोलाई जुम्रा पर्छ हजुर, अब कस्टमरले माग्छन्, मैले ल्याएर दिनु परेको भने।
होइन, सुन्नु न, तपाईँको गार्मेन्ट यहीँ छ, तपाईँ बस्ने बाल बच्चाहरू सबै यहीँ बसेको छ।
हजुर, हजुर, हजुर,
तपाईँले यस्ता विषादीहरू चाहिँ अलिकति
होइन, त्यस्तो केही पनि होइन। आउनु न हेर्नु न, कुकुरलाई हामीले घरमा पालेको कुकुर हुन्छ नि, त्यसलाई लाउने हो। हजुर,
कुकुरले मान्छेलाई असर परिहाल्छ।
कुकुरको त घरमै बसेर राखिन्छ त सर।
होइन, तपाईँले यहाँ 15 वटाको इजाजत लिनु भएको छैन, त्यो देखाउनु न हामीलाई पहिला। हो, ठिक छ,
पर्खनु न, देखाउँदैछु त सर।
पहिला हामी सामान जफत गर्छु।
15 वटामा इजाजत लिनु भएको छ कि छैन त्यो देखाउनु।
16 वटामा छ।
16 वटामा? यो 16 वटा होइन नि त, यो 15 वटा भयो नि त।
होइन,
मानव बस्ने ठाउँमा मान्छे बस्ने ठाउँमा भण्डारण गर्न पाउनुहुन्न के तपाईँले?
15 वटाको तपाईँले इजाजत तपाईँले 15 वटामा राख्नु भएको छ भण्डारण गरेर 15 वटा इजाजत लिनु
दिनुभयो, त्यो बेग्लै कुरा हो। तपाईँ मानव बस्ने ठाउँमा मान्छे
वटाको छ सर। होइन, राख्दिनँ सर,
निकाल्छु, पहिला सामान जफत गरौँ।
कति भयो सर राख्नुभएको हजुरले यहाँ?
भयो 3-4 महिना जति भयो।
3-4 महिना भयो। यो कुकुर बिरालोको सर?
कुकुर बिरालोको।
ए, हजुरको आउटलेट पनि छ बाहिर कतै, पसल मेडिकल त्यस्तो?
बाहिर भन्नाले अब हामीले होलसेल बेच्ने हो।
हजुर, होलसेल।
होलसेल बेच्ने हो। यसो गर्नु न सर, हटाउँछु त, 2 दिन टाइम दिनुहोस् न, सक्यो भने हटाउँछु कि सबै। अब त्यस्तो भयो भने सर 2 दिन टाइम दिनुहोस् न, हटाउँछु। हजुर हजुर सर,
त्यो पनि हो। यति बेला दर्शकवृन्द हामी यहाँ देखिरहेका छौँ, यहाँ उहाँहरूले यो विषादी हटाउने काम भइरहेको छ। विषादी भेटिएको छ यहाँ दर्शकवृन्द। तुरुन्तै महानगरपालिकाले एक्सन लिएको छ। स्थानीयवासी तुरुन्तै आएका छन्।
पहिला सामान जफत गरौँ।
अनि छ त दर्ता
निकायमा आउनु, त्यसो कुरा गरौँ होला है।
हजुर, होइन, अब हटाउँछु त, समय दिनु न मलाई, 5-4 दिनको समय दिनु, हटाउँछु म। तपाईँलाई त्यति एसुरेन्स गराइदिन्छु कि 5 दिनभित्रमा म हटाउँछु।
नो एक्सक्युज तपाईँलाई।
हजुर हजुर
है।
नमस्कार, म कृष्ण कटेल। भर्खरै काठमाडौँ महानगरपालिकाले बरामद गरेको, जफत गरेको सामान यही हो। यो भेटनरी लगायतका कतिपय विषादी सामान रहेछ र विशेष गरी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 को चौमती क्षेत्रमा भण्डारण गरिएको अवस्थामा महानगरपालिकाले फेला पारेको छ।
यहाँ त 60% भन्दा बढी नै छ यो चौमती एरियामा।
हजुर।
अनि धेरै जसो चाहिँ दर्ता छैन, साह्रै नै डिस्टर्ब भयो। राति 11-12 बजीसम्म पनि यो हल्ला गरेर कारखाना चलाइदिने, अनि यो अनुमति लिएको पनि देखिँदैन होइन, घर टहरा बनाएको पनि नक्सा विपरीत नक्सा बनाएको पनि देखिँदैन, विभिन्न यावत कुरा। त्योभन्दा अर्को पाटो हामीले के यहाँ डिस्टर्ब भयो भन्ने हिसाबले चाहिँ हामी टोलवासीहरू जम्मा भएर चाहिँ यहाँ सबैलाई सम्झाउँदै आएको हौँ। यो क्रममा चाहिँ हामीले त्यो व्यवसाय दर्ता गरेको पनि देखेनौँ, अर्को अग्नि नियन्त्रण यन्त्र राखेको पनि देखेनौँ। अहिले हालसालै पनि धेरै त्यहाँ आगलागी भएको छ होइन। यहाँ अब वरिपरि यहाँ आगलागी भयो भने कपडाको भण्डारण छ, आगलागी भयो भने चाहिँ भोलि के गर्ने, छिमेकीलाई असर पर्न सक्छ, टोलवासीलाई असर पर्न सक्छ। त्यो हिसाबले चाहिँ सबै कारखाना यहाँ कमसेकम यही चापमा मात्र 8-10 वटा कारखाना छ।
फोहोरको दुर्गन्धी त यिनीहरूको यति यिनीहरूलाई मतलबै छैन, त्यहीँ बस्छ, त्यहीँ खान्छ, त्यहीँ फोहोर छ। एउटै परिवारमा बच्चाहरू पनि त्यत्तिका छ, आफ्नो त सुरक्षित छैन, बच्चाहरूलाई त चाँडै इन्फेक्सन हुन्छ, त्यस्तो केही मतलब गरिरहेको छैन। 15 वडाको स्थानीय अब वडाले पनि कति कुरा भन्यो होला या नभन्यो होला, आफ्नो ठाउँमा छ। बारम्बार वडामा भन्दाखेरि पनि यसको चाहिँ केही उ नलिने, तर त्यसले गर्दाखेरि चाहिँ छिमेकीहरूलाई चाहिँ धेरै नै असर भइरहेको छ।
अग्नि नियन्त्रण यन्त्र राखौँ, फायर एक्सटिङ्ग्विसर राखौँ भनेर चाहिँ हामी भन्दै हिँड्दाखेरि चाहिँ एउटा चाहिँ शङ्कास्पद त्यो बिखादी भण्डारण चाहिँ देख्यो। बिखादी भण्डारण गर्न लागि चाहिँ उहाँ कुन निकायबाट उहाँहरूले चाहिँ अनुमति लिएर राखेको हो। अब यो गार्मेन्टमा सम्बन्धित भन्दा बाहिरको बिखादी भण्डारण राखेको त्यो अब उहाँहरू आउनुहुन्छ, उहाँहरूले देखाउनुहुन्छ, त्यो अर्को ठाउँमा छ होइन।
सँगै अगाडिपट्टिको जुन अर्को कारखाना गार्मेन्ट देख्न सक्नुहुन्छ, जहाँ एकै कोठामा झन्डै 50 जना जति कोचिएको छ। यहाँ कुनै अग्नि नियन्त्रक सामानहरू छैन, कुनै विपदका पूर्वाधारका सामानहरू छैन। यसरी निसास्चिएर बस्नुपर्ने अवस्था छ। यो अर्को गार्मेन्टको हालत देख्न सक्नुहुन्छ। यहाँ फोहोर हामी देखिरहेका छौँ। यो कारखानामा के छ यहाँ देखिरहेका छौँ, भित्र यहाँ देखिरहेका छौँ कारखानाको अवस्था। पक्कै पनि यहाँका गोदाम कारखानाहरू, यहाँका गार्मेन्टहरू
सब तपाईँ हो
काम गर्ने मात्र के गर्नु 40-50 जना हुन्छ यहाँ। एउटा यो केही गरेर आग लाग्यो भने एउटा आगो निभाउने एउटा यन्त्रसम्म राखेको छैन।
छैन है।
यतिका वर्ष यिनीहरूले कसरी काम गर्नेहरू पनि कसरी काम गरे, आखिर पैसाको लागि उनीहरूले सहेर बस्नुभयो। भोलि केही तलमाथि भयो भने अब हेर्नुहोस् त, एउटा मिसिनै मिसिन छ,
तापक्रम उस्तै छ, तातो है।
सबैभन्दा ठुलो कमजोरी यति ठुल्ठुलो कपडाको थाना राखेको छ, कुनै पनि साधारण यो क्राइटेरिया पुरा गरेको छैन, अग्नि नियन्त्रण यन्त्र पनि राखेको छैन।
छैन,
भोलि ठुलो भवितव्य भयो भने के गर्ने, निस्किनै सक्दैन, गाह्रो गाह्रो छ।
निस्किनै सकिने अवस्था देख्ने।
एउटा मात्र एक्जिट पोइन्ट छ, सानो एक्जिट पोइन्ट छ होइन, धेरै गाह्रो छ नि। यत्रो कामदारहरू छ यहाँ, कामदारहरूलाई पनि रिस्कमा छ।
यतापट्टिको अवस्था हामी देखिरहेका छौँ। डिस्टर्ब भइरहेको छ, हल्ला खल्लाका कुराहरू, फोहोरका कुराहरू।
डिस्टर्ब त धेरै भइरहेको छ नि। अब हामी हाम्रो टोलमा हामी सुरक्षित छैन भने डिस्टर्ब मात्रै होइन क्या, हामीलाई त अब धेरै गाह्रो भइरहेको छ नि, हो कि?
ए
अब यो स्थानीय अब हाम्रो यो वडा अध्यक्षलाई पनि थाहा छ त चौमती भन्ने कस्तो ठाउँ हो, उहाँले पनि सबै देखिरहनु भएको ठाउँ। यस्तो ठाउँमा कारखाना दिनुहुन्छ हुँदैन त्यो त उहाँले पनि बुझ्नुपर्ने कुरा हो, होइन त?
हुन्छ, शुभ नाम सरको चाहिँ
हजुर, राजीव खड्की।
फोहोर त धेरै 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 फोहोर, अघि बिहान पनि यहाँ वरिपरि धेरै फोहोर थियो, त्यो कम्प्लेन गरिसकेपछि अलिकति उठाएर लग्यो, अझै पनि फोहोर बाँकी छ होइन।
कम्प्लेन है।
फोहोर उठाएर लगिसकेपछि फेरि त्यहीँ फालिदिन्छ जथाभावी फोहोर त भन्नु त्यो त एकदमै छ।
जुन श्रमिकहरूले श्रम स्वीकृति नलिकन पनि काम गरेको देखियो र भोलि भव्य टव्य रूपमा यहाँ कुनै पनि मानवीय क्षति भइदियो या भौतिक क्षति भइदियो भने आधिकारिक व्यक्ति समात्न सकिने अवस्था चाहिँ हामीले देखिएनौँ। र यहाँ जुन श्रमिकहरू बसिया छ, यहाँ जुन कामदारहरू बसिया छ, उहाँहरूलाई बस्ने टोयलेटै देखाएको छैन होइन। उहाँहरू बस्ने शैली हेऱ्यो भने त एकदमै त्यो भेडा बाख्रा बसेको जस्तो गरेर बसिरहेका छन्। उहाँहरूलाई त असर पर्छ पर्छ। भोलि भव्य तव्य रूपले आग लागि भइदियो भने सँगैको छिमेकी सङ्घियारको घरहरू आग लाग्यो भने कसले जिम्मेवारी लिन्छ त, कसले जिम्मा लिन्छ त?
सक्नुहुन्छ? हजुर, कारखाना शुद्ध
अब कारखाना
कारखाना पनि हटाउन मलाई समय दिनु नि त, 2 दिनको समय दिनु, यो म सबै हटाइन्छ सर।
कारखाना चाहिँ किनभने तपाईँ कता बस्नुहुन्छ ल भन्नुहोस्
अहिले रोकिदिनु, रोकिदिनु सर।
तपाईँको होइन, तपाईँको एउटा प्रुफ
त?
स्थानीय सरकारलाई तपाईँले पहिल्यै स्थानीय सरकारमा जानकारी
हो।
तपाईँ कता बस्नुहुन्छ?
गराउनु पर्छ कि पर्दैन
हजुर, भरे
तपाईँ कता बस्नुहुन्छ?
हामीले यो सामान राख्छौँ भनेर?
यहीँ पनि बस्छु, उता बाहिर पनि बस्छु।
तपाईँ त बाहिर बस्नुहुन्छ नि, यहाँ भाडामा कसलाई दिनु भइरहेछ? तपाईँले पैसा आइपुग्यो, महिनाको तल त्यो पैसा आइपुग्यो, भाडा आइपुग्यो, यहाँ स्थानीयलाई कति गाह्रो हुन्छ तपाईँले सोच्नु भएको छ कहिले?
भाडा भाइहरू छ, भाइहरू है। यसो गर्नु, 2 दिनमा हटाउँछु। हजुर हजुर, ए अब यो समय दिँदा भइगयो त सर, म अन्त व्यवस्थापन गर्नलाई समय दिनु न 2 दिनलाई।
पहिला सामान जफत गरौँ, त्यसपछि तपाईँको आफ्नो प्रमाण जुटाउनुहोस्, तपाईँको
हजुर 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 हजुर
सामान पाउनुहोस् तपाईँले।
त्यही त, अहिले समय दिनु नि त। अब अहिले तत्कालै लगेर मैले बेच्ने सामान त्यहाँ लगेर राखिदिएर त भएन नि त अनि सर।
होइन होइन, त्योभन्दा अगाडि तपाईँले के सोध्नु भयो त नि?
हजुर, होइन, सोधेको तपाईँहरूले जानकारी गराउनु भएन नि त।
तपाईँ त्योबाट अगाडि सोच्नु भयो नि त,
अनि जानकारी गराइदिनु त्यही त, मैले धेरै भएको छैन क्या राखेको यहाँ।
कसो जानकारी दिने? तपाईँले बुझ्नु पर्दैन यो विषादी सामान तपाईँले यसरी राख्नु, तपाईँ त्यो एउटा बुझ्नुपर्छ नि त।
हजुर, होइन, कुकुर बिरालोको त्यस्तै खासै विषादी होइन क्या, स्याम्पूहरू हो। अब त्यो कुकुर बिरालोलाई गर्ने सामानहरू।
तपाईँले पहिला एकछिन वडामा जानकारी दिनुपर्छ कि परेन भने कि यसो सामान राख्दाखेरि तपाईँले आफूले गल्ती गर्नुहुन्छ।
हजुर हजुर,
अहिले फेरि उहाँलाई तपाईँले हामीलाई जानकारी किन नदिएको भन्ने
होइन, एकचोटि दिनु न, म गर्छु, समय दिनुहोस् न।
त्यही भएर म नो एक्सक्युज, यो सामान म जफत गर्छु, तपाईँ आफ्नो प्रमाण
होइन, हजुर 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 हजुर
लिएर आउनुहोस्।
ल्याउनुहोस्, लिएर आउनु बुझाउनुहोस्, त्यसपछि तपाईँ सामान फिर्ता
हजुर हजुर हजुर
उहाँले पहिला वडामा जानकारी दिनु
पाउनुहुन्छ।
हजुर
पऱ्यो नि यसो सामान राख्दाखेरि। अहिले चाहिँ वडाले जानकारी दिएन यस्तो रुममा बस्नु।
हजुरको वडामा दर्ता छ कि छैन सर? स्पष्ट कति नम्बर वडामा छ सर?
छ वडामा दर्ता। 16 नम्बरमा छ, यता सारेको भर्खरै उता बाढी आएर अनि 16 नम्बरमा दर्ता भएर चलाएको।
ए
अब उता खोला पारी थियो पहिले, उता बाढी आएर अनि पानी छिर्यो, पानी छिरेपछि अहिले यता सारेको मात्रै, फेरि उतै लाने भन्ने कुरो
ए
यो तपाईँले
भएको हो।
ए उतै लाने
उतै लाने हो, म उतै
अहिले भर्खर राख्नु भएको चाहिँ होइन कि होइन,
तपाईँ घरबेटी नै हो?
लाने कुरो हो, घरपेटी नि उतै लाने कुरो भएको हो क्या।
तपाईँले यो भर्खर राख्नु भएको चाहिँ होइन, तपाईँले बकाइदा सूचना टाँसेरै पहिलादेखि नै भण्डारण गरेर राख्नु भएको हो यो होइन।
त्यही त मलाई सार्ने टाइममा दिनु त, मैले त्यही त भनेको त हो नि। त्यही त सार्न दिनुहोस् न टाइम।
होइन, मैले दिएर दिएन कि म प्रतिनिधिलाई कुरा गर्नु।
यो त तरिकै भएन, म पनि यही टोलमा बस्ने मान्छे हुँ, तपाईँले यसो गरिदिएर त अनि कहाँ हो त सर? आउनु त यता।
तपाईँ यहीँ राख्नुहुन्छ, यहीँ राख्नुहुन्छ, तपाईँ यहीँ बस्छु भन्नुहुन्छ, यस्तो विषादीहरू चाहिँ
होइन लान्छु त म 16 नम्बर।
सरको शुभ नाम चाहिँ हजुर?
मेरो बिबी खड्का। हजुर हजुर,
बिबी सर। ल हेर्नुहोस् त, यो अहिले यहाँ जो निकाल्दै हुनुहुन्छ उहाँहरूले, अब विषादी यहाँबाट हटाइँदैछ।
यो पढ्न आउँछ है।
खै त सर के छ, के को रहेछ? Not for human use.
अनि
अनि के को लागि? ठिक छ।
यस्तो कुरा एउटा दुइटा खोल्यो भने के हुन्छ यो?
दर्शकवृन्द, यो विषादी यति बेला नियन्त्रणमा लिँदैछ काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलले। वडा सदस्य बिजु श्रेष्ठ पनि यहाँ फिल्डमा हुनुहुन्छ, स्थानीयवासीहरू हुनुहुन्छ र यसलाई अब नियन्त्रणमा लिँदै हुनुहुन्छ उहाँहरूले।
लिने यो पनि लान्छु, फेरि लान्छु भन्दैछु त।
तपाईँको क्वान्टिटी के कसो छ भन्नु, तपाईँको सामान केही पनि हराउँदैन, बुझ्नु भएन?
हजुर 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 हजुर। अब 16 नम्बरमा बाढी आएर यता ल्याएको क्या, अब मैले लान दिनु नि त
यो होइन अवैध यो त
तपाईँको
मलाई सर।
तपाईँ यहाँ सुन्नु,
अर्को कोठा नि छ होइन सामान?
16 नम्बर लान्छु म, 16 नम्बरमा स्वीकृति छ त, म लान्छु 16 नम्बरमा।
त्यहाँ पनि यहाँ
त उता दिँदा भइहाल्यो त, तपाईँहरूले लाने समय दिँदा त। हजुर
तपाईँको सामान केही पनि हुँदैन, सुरक्षित नै हुन्छ होइन।
हजुर हजुर। अब हराउला के होला बेच्ने सामान।
तपाईँले प्रक्रिया पुऱ्याउनु, कहाँ हो राख्नु, स्वीकृति लिएर आउनुहोस्, तपाईँको सामान पनि लिएर जानु कुनै समस्या छैन।
हजुर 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 हजुर। स्वीकृति छ त सर, म 16 नम्बरमा लान त दिनु पऱ्यो नि त मैले।
तपाईँ 16 नम्बर भने 15 नम्बर राख्नु भएको छ।
होइन तपाईँ होइन, यहाँ सुन्नु त, यहाँ सुन्नु तपाईँले कसरी के गरेर लिनुभयो, त्यो कुनै सरकारको विषय भएन।
होइन, उहाँ बाढी आयो क्या, पानी पस्यो। हजुर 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 हजुर
तपाईँले जुन ठाउँमा भण्डारण गर्नुभयो त्यहाँ मानव बस्ने ठाउँ हो त्यो है।
हजुर हजुर
एउटा कुरा त्यो तपाईँले सामान राखिसकेपछि आज सम्बन्धित निकायले तपाईँको सामान बरामद गरेर लाँदाखेरि तपाईँ भोलि विधि पुऱ्याएर लिन जानुहोस् न, के फरक पर्छ र?
हजुर
तपाईँ गल्ती हुनुहुन्न भने उहाँहरूले तपाईँले दिनुहुन्छ नि।
हजुर। त्यही त मैले सार्न समय दिनु भनेको क्या, म सारिदिइहाल्छु नि त।
तर सार्ने समय तपाईँ यत्रो दिन राख्दाखेरि चाहिँ तपाईँले कोहीसँग सोध्नु पर्दैन।
अनि पानीले भिज्यो होइन, धेरै दिन भएको छैन ल्याएको, धेरै दिन
अब हटाउँदाखेरि तपाईँले सोध्नुपर्ने, तपाईँले समय दिनुपर्ने, यो चाहिँ कुरा नगर्नुहोस् तपाईँले होइन।
होइन, फेरि उतै लाने हो त, उतै लाने हो, मैले तत्कालको लागि ल्याएको हो।
ल ठिकै, अहिले उहाँहरूलाई काम गर्न सहज वातावरण बनाइदिनुहोस्।
हजुर
उहाँहरूलाई बरामद भएको सामान, उपलब्ध भएको जति पनि बरामद भएको सामानहरू उहाँलाई लान दिनुहोस्।
हजुर।
तपाईँले भोलि विधि पुऱ्याएर के गर्नुपर्ने तपाईँले सम्बन्धित ठाउँमा गरेर जान्छ होइन।
त्यही त म आफ्नै वडामा सार्छु क्या, त्यही त भन्न खोजेको मैले।
अब अहिले उहाँहरू आइसकेपछि उहाँहरूले लिएर जान्छ त्यो होइन।
हजुर हजुर।
अघि हामी बिहानदेखि बसेका हौँ, तपाईँलाई कुरेरै बसेका हौँ, थाहा पाएँ मैले होइन।
समय दिनु पऱ्यो नि त सर। यो म पनि यही एरियामा आउने मान्छे हो, यहीँ बस्ने मान्छे हो, यहीँको स्थानीय हो, व्यवसाय गर्ने मान्छे हो, त्यही त।
यस्तो ठाउँमा तपाईँले आएर होइन डेरीको लाइसेन्स लिने अनि बार खोलेर बस्ने हुन्छ होइन।
होइन, यो त मैले उता बाढी आएर,
यहाँ कारखानालाई मान्छेलाई कारखाना दिएर राखेको छ अनि तपाईँले विषादी ल्याएर थुपारेर हुन्छ। त्यो विषादी भोलि के पनि हुनसक्छ नि।
होइन उता बाढी आयो कि, उता बाढी आयो कि, बाढी आएर यता राख्नलाई मात्रै सारेको होइन।
तपाईँले दिएको समयभित्रमा तलमाथि पऱ्यो भने के गर्नुहुन्छ?
तपाईँको त्यो विषादी मिसयुज पनि हुनसक्छ।
मान्छे बित्यो भने के गर्नुहुन्छ?
तपाईँको यो वाल हेर्नु त,
हुनसक्छ नि।
हजुर
एउटा सानो एउटा प्लाइबोर्डले राख्नु भएको छ, भोलि जनावरले उ गर्ला, मुसाले काट्ला, यो विखादीहरू वरिपरि जाला, सबै त्यो टोलवासीहरूलाई चाहिँ असर पर्दैन।
हजुर हजुर। त्यही त उता पानी आएर यता सारेको हो कि, फेरि सार्न
तपाईँले सेफ्टी कुनै
अरू
दिनु न समय
मिनिमम सेफ्टी पनि अप्नाएर राख्नु भएको छ।
कुरा होइन, मानव।
बिजु श्रेष्ठ दाई हुनुहुन्छ वडा सदस्यज्यू यो फिल्डमा। नमस्ते हजुर।
नमस्कार नमस्कार हजुर।
अनि जफत गरिहाल्नुभयो त?
अन the spot action लिइहाल्ने क्या, हामी कसैलाई पनि हामीले चाहिँ एक्सक्युज दिन चाहन्न, किनभने यो अवैधानिक रूपमा राखेको सामान हामीले उहाँले टाइम दिनुभयो भने लिनुभयो भने 2 दिन त हामीले एक्सक्युज दिनु चाहन्न, किन अवैधानिक रूपमा यो जुन अब यो
हजुर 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 हो हजुर, भण्डारण गरियो
भण्डारण गरेको सामान हामीले चाहिँ किनभने नो एक्सक्युज क्या, किन अवैधानिक एकदम विषादी सामान हो, त्यो हामीले यसलाई चाहिँ एक्सक्युज दिनु मान्दैन, के अरे दिनु मिल्दैन।
हो। विषादी रहेछ होइन, विषादी यो त अब हामीले जनावरलाई युज हुने भने जस्तो सुनियो होइन?
यो जनावरले युज गर्ने हो कि मानिसलाई युज गर्ने हो कि त्यो त अब अनुसन्धानबाट थाहा हुन्छ, पुष्टि हुन्छ।
हो हो।
अब उहाँको जुन सामान हामीले अहिले जफत गरेँ नि।
सरको शुभ नाम चाहिँ?
मुजरी आलम।
यहाँ स्टाफ हुनुहुन्छ कि सञ्चालक?
स्टाफ हो।
ए हो, के को?
होइन, यो गार्मेन्ट मेरो।
ए गार्मेन्ट हजुरको हो। यतापट्टि औषधि चाहिँ हजुरको होइन?
औषधि मेरो छैन, घरपट्टि साउको हो।
ए घरबेटी साहुको। घरबेटीको नाम के रहेछ?
घरपट्टिको नाम खोइ थाहा छैन,
होइन, तै पनि थाहा त भइहाल्छ नि।
खोइ के खड्का छ।
ए हो, अनि के राखेको हो त्यो औषधि?
औषधि छ, अब कोही पशुको छ के छ औषधि तर छ,
हजुर। अनि तपाईँहरूलाई डिस्टर्ब हुँदैन?
डिस्टर्ब त हुँदैन।
दुर्गन्ध के कस्तो छ?
होइन, त्यो त हुँदैन।
ए घरबेटी आफ्नै हो, यो गार्मेन्ट चाहिँ छुट्टै तपाईँको भयो।
हो हो, यो चारवटा मसिन मेरो।
ए अनि यहाँ फेरि फायर एक्सटिङ्ग्विसर भन्छ, कहिलेकाहीँ आगलागी भयो भने नियन्त्रक विभिन्न डब्बाहरू राख्नुपर्छ, त्यो छैन है सर?
छ, एउटा उता छ।
पर मात्रै छ।
हो,
अनि उहाँहरू किन आउनुभएको रहेछ थाहा पाउनु हो?
उनीहरू खोइ ए धेरै दिन पहिला लफडा भएको थियो, खोइ के को लागि भएको थियो, त्यो बेला त म यता थिएन।
किन लफडा भएको?
अब खोइ म त यता थिएन के, मैले पनि सुन्यो लफडा धेरै भएको थियो।
हजुर हजुर।
हो, उसैको लागि मैले त यहाँ भर्खर आएको।
ए ए ल हुन्छ, भनेपछि त्यो विषादी तपाईँको होइन।
होइन, घरपट्टि खोइ।
घरबेटी कहाँ बस्नुहुन्छ त? है हस्, धन्यवाद छ। यति बेला हामी ओके, जाउँ। यतापट्टि हामी देखिरहेका छौँ र वास्तवमा यति बेला हजुर
नम्बर एकचोटि दिनु उहाँलाई।
हजुरको विषादी कि के हो सर त्यो चाहिँ?
हजुर,
तपाईँ आउनु त,
हजुरको हो कि कसको?
मेरो होइन, घरपट्टि साहुको।
ए घरबेटी साहुको।
ए भाइ
नम्बर दिनु त, घरपट्टिको नम्बर दिनु।
ए ओके। विशेष गरी चौमती क्षेत्रमा विभिन्न गोदामहरू, कारखानाहरू, यस्तो गार्मेन्टहरू हामी देख्छौँ र त्यसमध्येको यो घरमा पनि गार्मेन्ट पनि रहेछ र सँगसँगै घरबेटी आफैले भण्डारण गरेको औषधिजन्य विभिन्न विषादी भनिएको छ। खास के हो, घरबेटी आउँदै हुनुहुन्छ र सरोकार स्थानीयको छ। सर नमस्ते, शुभ नाम सरको चाहिँ?
नमस्ते, मेरो नवीन सिंह, म यहाँ स्थानीयवासी।
ए खास अलि त्रास हो केही छ शङ्का?
त्रास त शङ्कास्पद भएर नै हो होइन, अब यकिन त छैन यो जनावरको जीवनाशक औषधि भनेर भण्डारण गरेको छ अनि डेन्जर भनेर पनि राखेको छ त्यहाँ।
हजुर हजुर।
हामी चाहिँ यो हेर्न गएको होइन कि हामी यहाँ टोलवासीको हिसाबले चाहिँ यहाँ त्यो साह्रै नै डिस्टर्ब भयो, राति 11-12 बजीसम्म पनि यो हल्ला गरेर कारखाना चलाइदिने र अर्को यहाँ धेरैजसो कारखाना चाहिँ कहीँ पनि अग्नि नियन्त्रण यन्त्र राखेको देखिँदैन। भोलि भवितव्य भयो भने चाहिँ जिम्मेवारी कसले लिने, वरिपरिको छिमेकीको घर जल्ला होइन। त्यो हिसाबले चाहिँ हामी यहाँ टोलवासी मिलेर अनुगमन गर्दै सम्झाउँदै हिँडेको हो। धेरैजसो कारखानामा चाहिँ यो कारखानाको चाहिँ धनी चाहिँ देखेन, मालिक चाहिँ देखेन, सबै यहाँ कामदारहरूमा छ। कामदारहरूलाई चाहिँ हामी कामदारहरूलाई पनि जम्मा गरेर सम्झाउँदै गइरहेको छौँ।
ए
हामीहरू यही क्रममा चाहिँ यो भेटेकोले यहाँ चाहिँ अब कम्प्लेन आएको भन्नु पऱ्यो। यो टोलवासीहरू आजित भइसकेका छन्, व्यवस्थित गर्नु धेरै आवश्यक छ।
त्यसको लागि वडादेखि महानगरपालिकासम्म यहाँहरूले भनिसक्नुभयो होला, उहाँहरूले पहल
भनिसक्यो, पटक पटक भनिसकेको छ।
कदमी भएको छैन।
पहल कदमी अब सन्तोषजनक रूपमा भएको छैन। पहल कदमी एकचोटि आउँछन्, त्यसपछि चाहिँ आउँदैनन्, सन्तोषजनक रूपमा चाहिँ भएको छैन।
जे होस् दर्ता प्रक्रिया विधि सम्मत चलाउनु पर्यो।
त्यो चलाउनु पऱ्यो, दर्ता प्रक्रिया अनुसार जान्नु पऱ्यो, विधिसम्म जान्नु पऱ्यो, नियमअनुसार चल्नु पऱ्यो। यो चाहिँ केही पनि देखेको छैन।
मेरो नाम सञ्जय महर्जन हो।
हजुर।
यो हाम्रो यो चौमती 15 वडा अवस्थित चाहिँ यस्तो स्वीकृति लिएर खोलेको भन्दा नलिकन खोलेको कारखानाहरू चाहिँ धेरै नै छ। अझ पनि हामीले हेर्न सक्यौँ भने यही ठाउँमा हेर्नुहोस्, हामी यहाँदेखि यहाँसम्म आउँदाखेरि 15वटा हामीले देखेको छु यस्तो जुन अनुमति नलिकन बनाइरहेकोहरू।
ए गोदामहरू।
अनि यसबाट चाहिँ आगलागी चाहिँ आफ्नो ठाउँमा छ, तर सबैभन्दा पहिला फोहोर के तपाईँले भने जस्तै यो ठाउँमा धेरै कल कारखानाहरू छ, तर यहाँ भएकोहरूलाई नै पहिला जानकारी गरौँ। यसरी हामीले जानकारी गरायो भने अर्को ठाउँ भोलि अर्को ठाउँमा पनि हुन्छ कि भनेर चाहिँ हामीले यो अभियान आज चलाएको हो। सबैभन्दा पहिला यो ठाउँ, यो भित्री एरिया भनेको के को लागि हो त्यो बुझ्नु पर्यो होइन। त्यसपछि चाहिँ यहाँ कल कारखानाहरू राख्नुहुन्छ कि हुँदैन त्यो ठाउँ हेर्नु पर्यो। पैसा आउँछ भन्दैमा सबैले कल कारखानालाई भाडामा दिने त्यो चाहिँ मेरो लागि चाहिँ गलत जस्तो छ यो, किनकि स्थानीयहरू यहाँ बुढाबुढीहरू छ होइन, बिरामीहरू पनि हुन्छ पक्कै पनि, उहाँलाई असर हुने काम चाहिँ यस्तो नगराउँदाखेरि नै राम्रो हुन्छ। सबैभन्दा पहिला सुरु यो कल कारखानाहरूलाई एकचोटि चेक गर्नु पर्यो, नियममा ल्याउनु पर्यो, नियममा बस्नु पर्यो, नियममा ल्याउनु पर्यो।
र अर्को नियमनमा ल्याउनुपर्छ होइन, अब सम्पूर्ण दर्ता प्रक्रिया होला।
दर्ता अब त्यो त अब स्थानीय सरकारले हेर्नुपर्ने हो, उहाँले चाहिँ के कसरी उहाँलाई सञ्चालन दिएको भनेर हामीलाई अचम्म लागिरहेछ क्या। किनकि यो भित्री एरियामा चाहिँ स्थानीयहरू बसोबास भएको ठाउँ हो, यो बाहिरबाट मान्छेहरू बसिरहेको छ, तर यस्तो ठाउँमा चाहिँ यस्तो गर्न आउने कारखानाहरू राखेर रातभरि डिस्टर्ब गर्ने, 11-12 बजीसम्म मिसिन चलाइदिने, बिरामीहरूलाई पनि गाह्रो हुने, यो तरिकाले हुँदैन। कुनै केही भयो भने यिनीहरूको अब हुन्छ, सबैको चाडपर्व आफ्नो ठाउँमा हुन्छ, सबैलाई सम्मान गर्नैपर्छ। आफ्नो चाडपर्व आयो भन्दैमा म्युजिक ठुलो ठुलो स्वरले बजाइदिने, अरूलाई डिस्टर्ब हुन्छ कि हुँदैन। एउटा लिमिट टाइममा ल 8 बजीसम्म हामी कारखाना खोलौँ न, ल 9 बजीसम्म हामी गाना बजाउँ न, त्यस्तो भने कुनै पनि छैन। यहाँ जसले जे गरे पनि हुन्छ जस्तो भइसक्यो। हुँदा हुँदा अब सबैले आफ्नो धर्म त मान्नै पर्छ, तर धर्मलाई अगाडि राखेर चाहिँ काम गर्न थालिसक्यो।
मेरो नाम राजेश मानन्धर, म स्थानीय। यो एउटा आवासीय क्षेत्र हो है। हामीले आवासीय क्षेत्रलाई मापदण्ड बनाउने हो भने यहाँ कुनै पनि कल कारखानाहरू राख्न पाइँदैन र महानगर स्वयं आफैले पनि आवासीय क्षेत्रभित्र कबाडी लगायत अरू कल कारखानाहरू चाहिँ हटाउने अभियान चलाउँदै गर्दाखेरि पनि हामी आज स्थानीयहरू भेला भएर जुन क्रमबद्ध रूपमा जुन काठमाडौँ क्षेत्रमा चाहिँ अहिले जुन आगलागीको जुन सुरु भएको छ र त्यो आगलागी निभाउन नसकेको अवस्थामा हाम्रो क्षेत्र पनि धेरै कल कारखानासँग जोडिएको भएको भएर पनि यहाँ पनि आगलागी हुनसक्छ र त्यो आगलागीबाट चाहिँ ठुलो धनजनको क्षति हुन्छ कि भन्ने सोचले चाहिँ हामी स्थानीय मिलेर आज हामी साधारण एउटा अवलोकन गर्न हिँडेका हौँ। र यो अवलोकन गर्ने हिँड्ने क्रममा अलिकति शङ्कास्पद ठाउँहरू पनि भेटियो। अलिकति यहाँ अलिकति बाहिरी मूलका श्रमदाताहरू श्रमिकहरू पनि भेट्यो। हामीले उहाँहरूलाई सोद्धा उहाँहरूको साउ थाहा छैन, साउलाई सोध्यो भने साउलाई घरपट्टि थाहा छैन। यस्तो किसिमको अव्यवस्थित रूपमा चाहिँ यहाँ देखिएको भएर पनि हामीले चाहिँ यी कुराहरूलाई चाहिँ अब चाहिँ महानगरपालिकाले झकझगाउनुपर्छ है।
हजुर
अब चाहिँ यहाँका वडालाई पनि झकझगाउनुपर्छ है। यो आवासीय क्षेत्रभित्र कुनै पनि यस्तो किसिमको चाहिँ साउन्ड पोल्युसनका कुराहरू होइन, त्यसपछि आएर अरू विषयवस्तुसँग जोडेको कुराहरू चाहिँ जगाउनुपर्छ भनेर आज हामीले यो स्थानीय भेला भएर हामीले यो अनुगमन जस्तै गरेर हामीले हुन त हामी अथोरिटी पर्सन चाहिँ होइन, तर पनि जनचेतना चाहिँ फैलाउनुपर्छ है भनेर हामीले कमसेकम एउटा कारखाना खोलेर बस्दाखेरि उसले त्यो कारखानाको लागि चाहिने मापदण्ड पुरा गरेको छ कि छैन त्यो अनुगमन गर्छु, त्यो हेर्छु भनेर हामी आएको।
हजुर हजुर
तर यहाँ यत्रो कारखाना खोल्दाखेरि पनि यहाँ एउटा आगो निभाउने एउटा सानो मेसिन एउटा पनि देखिएन।
अब उहाँको अब आफ्नो प्रमाणहरू जुटाएपछि उहाँलाई जथासथी यो सामान हामी हस्तान्तरण पनि गर्न चाहन्छौँ नि त।
हो, यहाँहरूले समय दिनु भएन त्यसो भए अहिले समय दिनु भएन उहाँलाई सार्ने समय।
हजुर, किनकि no excuse, on the spot on the action गइहाल्ने हामी चाहिँ होइन।
हजुर,
त्यो उहाँलाई समय दियो भने उहाँको हरेक कुराहरू कुरकुत जुन कमजोरी कुराहरू लुक्नु सक्छ, त्यहाँ no excuse, on the spot हामीले एक्सन गरिहाल्ने हो।
लुक्न सक्छ। हो, अब के छ सर, यहाँ स्थानीयवासीहरूले भनिरहनु भएको छ चौबन्दी क्षेत्रमा बढी नै कल कारखानाहरू भए, गोदामहरू भए होइन, गार्मेन्टहरू भए, फोहोर भयो, अव्यवस्थित भयो, हो हल्ला भयो भन्ने छ नि, के गर्नुहुन्छ अब तपाईँहरू?
अब यसलाई मैले अब अध्ययन पनि गर्दै हामीले वडाले अध्ययन पनि गरिरहेको छु, महानगरसँग प्रहरीहरूसँग हामीले समन्वय गरिरहेको छु।
हजुर।
र यहाँका स्थानीयहरूलाई पनि झकझगाउने काम चाहिँ गऱ्यौँ। र महानगरपालिकाले मेरो एउटा अनुरोध के छ भन्दाखेरि अब उहाँहरूले पनि यो जुन कल कारखानाहरूलाई स्वीकृति दिने बेलामा, व्यवसाय दर्ता गर्ने बेलामा पनि अनुगमन गरेर मात्र दिनुहोस्, त्यत्तिकै नदिनुहोस्। जब एउटा सानो पसल खोल्दाखेरि त हामीले सबै मापदण्ड पुर्याउनुपर्छ भन्दा यत्रो सिँगो सिँगो 8 8 9 9 आवानाको घरलाई ट्रस बनाएर यो ट्रसको लागि उनीहरूले नक्सा पास गरेको छ कि छैन, यो ट्रसभित्र बस्ने मान्छेहरूले श्रम स्वीकृतिहरू लिएको छ कि छैन, काम गर्नेले श्रम स्वीकृति लिएको छ कि छैन, व्यवसाय दर्ता गरेको छ, यी सबै कुराहरूको चाहिँ अनुगमन गरेर मात्र उहाँहरूको व्यवसाय रिन्यू गरिदिने कामलाई म आग्रह गर्छु। 15 नम्बर वडा अध्यक्षलाई मेरो व्यक्तिगत आग्रह हो
अर्को कुरा, एउटै घरभित्र माथि बस्नु पनि हुँदो रहेछ, तल गार्मेन्ट पनि छ, छेउमा विषादी पनि छ, भनेपछि धेरै यो त खिचडी जस्तो भयो होइन?
एकदम। होइन, एउटा कुरा यहाँ हामीले भिडियो होला, हामीले अनुगमन गर्ने क्रममा चाहिँ आज हामीले अनुगमन भन्दा पनि हामीले यो जाँचबुझ गरेर हेर्दाखेरि जुन विषादीयुक्त जुन भण्डारण कक्ष भन्ने देखिसकेपछि हामीले शङ्का लाग्यो र तत्काल हामीले उहाँहरूलाई के भन्यो भने एकछिन कोठा खोलेर हेरौँ के रहेछ त।
हुन त त्यो विधि होला एउटा के के राख्न मिल्ने भन्ने।
विषादी त विभिन्न खालका विषादीहरू हुन्छन्, अब रासायनिक विषादी होला या कुनै पनि अब तपाईँको हेर्नुहोस् कीटनाशक औषधिको विषादी होला, दुनियाँ होला, तर उहाँहरूले त्यो ढोका बन्द गरेको भएर त्यो हेर्न पाइएन र हामीलाई शङ्का लाग्यो। अब एउटा कारखाना खोलेको छ विषादी, त्यो कारखाना जुन कारखाना लुगा कारखाना खोलेको छ, लुगा कारखानालाई कस्तो किसिमको विषादीयुक्त हुन्छ भन्ने कुरामा नै तालमेल देखिएन। त्यो भएको भएर पनि एक क्षति चाहिँ सम्बन्धित निकायले चाहिँ जानकारी गराइदिएर चाहिँ अनुगमन गराइदिएर यो वास्तविक रूपमा विषादी के रहेछ भन्ने कुराको तथ्य सत्य बुझ्नलाई पनि हामीले महानगर प्रहरीलाई जानकारी गराएर उहाँहरू आउनुभयो र सँगसँगै उहाँहरूले हेर्नुभयो। अब अहिलेसम्म घरपट्टि आएको छैन, अब पछि पुष्टि होला त्यो के विषादी होला, तर यो मानवीय क्षेत्रभित्र चाहिँ विषादीयुक्त चाहिँ भण्डारण गर्न पाइँदैन पहिलो कुरा चाहिँ, किनभने आवासीय क्षेत्र हो। यहाँ कुनै पनि विषादीयुक्त भण्डारण गर्नुभन्दा उसले सम्बन्धित निकायमा गएर स्वीकृति दिनुपर्छ र दिनु मिल्छ या मिल्दैन भन्ने कुरा सम्बन्धित निकायले भनेपछि मात्रै राख्न पाइन्छ। अब यत्रो ठुलो भण्डारण गरेर राखेको छ, भोलि त्यो विषादी विस्फोटकमा पनि परिणत हुनसक्छ। भोलि विस्फोटक भइदिएर विस्फोटकको कुनै पनि त्यस्तो पाउडरहरू भेटाइदिएर भोलि विस्फोटक भइदिएर यो त एउटा आवासीय क्षेत्र नै एउटा आगमय हुनसक्छ, यसले आगो लाएर ठुलो क्षति हुनसक्छ। त्यसलाई सचेत गराउनलाई पनि आज हामीले महानगरको प्रहरीलाई हामीले बोलाएर चाहिँ अनुगमन गराएको हो है। अब उहाँहरूले गर्नुहुन्छ, यसको सत्य तथ्य निस्किन्छ र हामी आवासीय क्षेत्रभित्र यस्ता किसिमका गतिविधि हुने खाले चाहिँ प्रयोजनका दिएका घरहरूलाई चाहिँ हामी खाली गराउने अभियान चाहिँ आजबाट हामीले सुरु चाहिँ गरे हो है।
हस्, धन्यवाद सर। ए साउची कता बाहिर हुनुहुन्छ?
होइन, बिहेमा गएछ घर।
ए कहाँ उहाँको घर चाहिँ?
सर्लाही, सर्लाही ईश्वरपुर बेलबाँस।
ए सरलाई हो। ए अलिक व्यवस्थित गर्नुपर्छ भन्ने कुरा रहेछ। तपाईँहरूकोमा फायर एक्सटिङ्ग्विसर पनि रहन्छ है, आगो लागिहाल्यो भने निभाउने हुन्छ नि डब्बाहरू है, किन नराख्नु भएको सर?
हजुर हजुर। अँ छैन अहिले। होइन, यो त भर्खर तपाईँको अब एक वर्ष हुन लाग्यो। अब बस्दा बस्दा अब राख्छ नि त। सरहरू छैन, सर घर जानुभएको छ, भोलि आएपछि अनि सरलाई अब भनेपछि।
अलि व्यवस्थित हुनु पर्यो, दर्ता पनि होला हुन त होइन?
हजुर। दर्ता त छ।
हजुरको शुभ नाम चाहिँ?
म गुलाम मुस्तफा अन्सारी।
ए हस् सर,
र अधिकांश यहाँ भारतीय मूलका मान्छे पनि यो कारखानामा काम गरेको चाहिँ रोजगारी गरेको देखिन्छ यहाँ होइन।
रोजगारी गर्नुहुन्छ। हजुर हजुर।
र अर्को कुरा भनेको जति पनि भारतीय मूलका श्रमिकहरूले काम गर्दाखेरि एउटा मापदण्ड छ, त्यसको पनि श्रम स्वीकृति लिएर काम गरेको हुनुपर्छ त्यो, तर यो पनि देखिँदैन यहाँ। र यहाँ उनीहरूको जुन बसोबास हेर्दाखेरि यहाँ उनीहरू जुन रहनसहन हेर्दाखेरि त्यति राम्रो कहीँ कताबाट पनि देखिँदैन। यसले यो कारखानालाई मात्र होइन, वरपरका समाजलाई नै अलिकति दुर्गन्धित बनाएको पनि देखियो। फोहोर त्यत्तिकै छ होइन, उनीहरूको बस्ने शैली हेऱ्यो भने त्यति राम्रो कुनै पनि मापदण्डहरू पुरा गरेको देखिँदैन यहाँ।
हजुर
त्यसले गर्दाखेरि पनि यी अहिले जति पनि यो वरपरका छिमेकीहरूबाट चाहिँ एउटै मात्र कम्प्लेन चाहिँ के आयो भन्दाखेरि यो चाहिँ कारखाना मुक्त क्षेत्र बनाउनु पर्यो, यो आवासीय क्षेत्र नै हुनुपर्छ भनेर चाहिँ धेरै माग आउन थालेको छ। त्यसले गर्दाखेरि पनि आज हामीले अनुगमनको क्रममा चाहिँ तपाईँहरूलाई यथार्थ जानकारी गराउँ भनेर चाहिँ आज तपाईँहरूलाई यो देखाइदिएको हो।
हजुर हो हो
यहाँ जति पनि यो मेसिनहरू चल्छ, यो मेसिनहरूले खपत गर्ने यहाँको जुन यो कारखानाले प्रयोग गर्ने करेन्टले गर्दाखेरि यहाँ वरपरको मान्छेहरूलाई पनि टाइम टाइममा बत्ती जाने यो अलिकति नै देखिएको छ, लोड पुग्दैन यो होइन।
लोड भन्ने।
अब एउटा कारखानालाई चाहिने जति पनि अब करेन्ट चाहिने हो त्यो उनीहरूले लिएको जस्तो पनि देखिँदैन। यो साधारणतया लिएको करेन्टबाट पनि चलाइरहेको देखियो।
हजुर
वरपरलाई अलिकति त्यहाँ यसले पनि एउटा विद्युतीयबाट पनि यहाँ ठुलो दुर्घटना होला जस्तो पनि देखिन्छ। किनभने तपाईँले हेर्नुभयो भने यो विद्युतीय रूपमा जुन तारहरू लगिरहेछ यो यस्तो अव्यवस्थित छ, कुनै पनि बेला यो विद्युतबाट नै आगो सल्किन्छ।
अब चाँडै यसको लागि चाहिँ हामी समस्या समाधान चाहिँ हामी चाँडै निकाल्छौँ।
हजुर, अब उहाँले सामान पाउनुहुन्छ फिर्ता?
पाउनुहुन्छ, किन नभन्नु, उहाँको आफ्नो प्रमाणहरू ल्याउनु पर्यो होइन, किन आफ्नो सामान त फिर्ता पाउनुपर्छ होइन।
हो हो।
हामीले कसैलाई पनि हामीले चाहिँ उहाँलाई अप्ठ्यारो पार्दैन, तर प्रुभ हुनु पऱ्यो नि त सामानको के हो।
उहाँले यहाँ राख्न पाउनुहुन्छ कि हुन्न? उहाँ आफ्नै घर रहेछ।
उहाँको यो आफ्नो घर होइन, उहाँको टहरा हो।
हजुर हजुर,
यो सम्बन्धित निकायमा स्वीकृति पनि छैन, नक्सा पास पनि छैन।
नक्सा पास छैन? हजुर।
त्यही भएर अनि हामीले बाध्यता भएर यो हामीले सामान जफत गर्नु परेको कारण यो हो।
उहाँले कागज प्रक्रिया देखाएर फिर्ता पाउन सक्नुहुने भयो।
सक्छ त्यो
केही जरिमाना तोक्नुहुन्छ तपाईँहरूले कि के हुन्छ?
त महानगरको हाम्रो के नियम छ, महानगरको नियमअनुसार उहाँलाई कारवाही हुन्छ।
ए हस्, धन्यवाद।
हस् हजुर।
बिजु श्रेष्ठ दाई, वडा सदस्य, वडा नम्बर 15, यो चौमती क्षेत्रमा रहेका छौँ र यसलाई उहाँहरूले जफत गर्दै हुनुहुन्छ। यति बेला यो वडा नम्बर 15मा हामी रहेका छौँ। यहाँ सामान जफत भइरहेको छ। यो जुन घरमा भण्डारण गरिएको थियो बिना स्वीकृति, जुन प्रक्रिया बेगर, र त्यसलाई चाहिँ महानगरपालिकाको महानगर प्रहरी बलले यति बेला नियन्त्रणमा लिँदैछ र वास्तवमा जुन अवैध सामानहरू छ अथवा जुन यो विषादीजन्य सामानहरू छ यसलाई तत्कालै जफत गरिएको छ।